काठमाडौँमा खोलाको मापदण्डबारे फैसला गर्ने न्यायाधीशलाई महाभियोग लगाउन माग। उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहले काठमाडौं उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला र सोही फैसला कार्यान्वयन गर्ने काठमाडौं महानगरपालिकाको निर्णयप्रति आपत्ति जनाएको छ। समूहका अध्यक्ष सुमन सायमी नेतृत्वको टोलीले आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पुनरावलोकनको माग समेत गरेको छ। काठमाडौं महानगरपालिकाको प्रमुख स्तरीय निर्णयलाई खारेज गरी सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकन गरी जनविरोधी कार्य रोक्न जोरदार माग गर्छौं, ध्यानाकर्षण पत्रमा लेखिएको छ। समितिले हाल कायम 20 मिटरको छाट्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छाट्नुपर्ने भनेर फैसला सुनाउने सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई महाभियोग लगाउन समेत सरोकार समितिले माग गरेको छ। प्रधानमन्त्रीलाई बुझाइएको ध्यानाकर्षण पत्रमा उपत्यकावासी र रैथाने समुदायमाथि न्यायपालिकाबाट बारम्बार पहिलादेखि नै प्रहार भइरहेकाले यो सिलसिलाको अन्त्य गर्न सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माले समाजको मनोविज्ञान नबुझी धर्म, संस्कृति, सभ्यता र पहिचानमाथि कठोर निर्मम तरिकाबाट प्रहार गरेको आरोप लगाइएको छ।